लासो टासी देलिङ। फेरि सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईँहरूमाझ यो बाँकी रहेको अंश लिएर उपस्थित भएको छु। अनि आज चाहिँ धर्म साधना गर्ने साधकहरूले अथवा तपाईँ हामी सबैले जुनसुकै बेला पनि धर्म प्रवचन सुन्दाखेरि त्याग्नुपर्ने दोषहरूको बारेमा व्याख्या गर्दैछु है। चाहे त्यो धर्म श्रवण गर्दाखेरि होस्, धर्म देशना सुन्दाखेरि होस् र अथवा यो स्कुलको पढाइहरू गर्दा जुन बेला पनि आफू अध्ययन गर्ने बेलामा चाहिँ गुरुहरूबाट हामीले प्रवचन सुन्दाखेरि, शिक्षा दीक्षा लिँदाखेरि त्याग्नुपर्ने कुराहरू है। यहाँ भन्नुभएको छ न्योकी क्योन सुम, पात्रको तीन दोष हामीले त्याग्नुपर्छ है। अब हाम्रो धर्म साधना गर्दाखेरि हाम्रो शास्त्रहरूमा चाहिँ त्याग्नुपर्ने न्योकी क्योन सुम मिजिम्बाङा टिमा ठुक भनेर भन्ने गरिन्छ है। न्योकी क्योन सुम भनेको पात्रको तीन दोषहरू, अनि डिमाडुक भनेको छ मलहरू, अनि मिजिम्बाङा भनेको चाहिँ ग्रहण नगर्ने पाँच तथ्यहरू हो। यो कुराहरू चाहिँ हामीले त्याग्नुपर्ने हुन्छ। त्यो मध्ये आज तपाईँहरूलाई पहिलो यो न्योकी क्योन सुमको बारेमा व्याख्या गर्नेछु। अब न्योकी क्योन सुम भनेको चाहिँ पात्रको तीन दोष भन्नुभएको छ है। अब हामीले धर्म देशना गर्दाखेरि पहिलो दोष चाहिँ के हो भन्दाखेरि नवा मित्यो खाबुप ताबु क्योन भन्नुभएको छ। गुरुले जति पनि धर्म देशना दिनुभए पनि हामीले ध्यान दिएर सुनेन भने चाहिँ के हुन्छ भन्दाखेरि यसरी पात्रलाई घोप्टाएर, भाँडालाई चाहिँ घोप्टाएर चाहिँ अनि माथिबाट पानी हालेको जस्तो अथवा कुनै पनि हुन्छ नि वस्तु, कुनै पनि तरल वस्तु हालेको जस्तो है। भाँडा घोप्टाएर हाल्यो भने यो भाँडाभित्र पस्दैन। त्यसै कारण हामीले गुरुले धर्म देशना गर्नुहुँदाखेरि हामीले ध्यान दिएर सुनेन भने चाहिँ अनि गुरुले दिनुभएको जुनसुकै शिक्षाहरू अनि हामीलाई प्राप्त हुँदैन, हाम्रो मनमा बस्दैन भन्ने कुरा हो। यो पहिलो दोष, यस्तो दोष चाहिँ त्याग्नुपर्छ। ध्यान नदिने, कानले राम्रोसँग नसुन्ने, हो त्यस्तो खालको दोष चाहिँ त्याग्नुपर्छ है, पहिलो दोष। अब दोस्रो दोषको कुरा गर्दाखेरि हिला मिजिन शब्द ताबु क्योन भन्नुभएको छ। अब हामीले कानबाट त सुन्यौँ, तर त्यो कुरालाई मनमा राखेन भने चाहिँ अनि चुहेको भाँडामा चाहिँ हामीले अनि पानी अथवा कुनै पनि वस्तु हालेको जस्तो हो अरे। जति हाले पनि अनि यहाँ प्वाल भएको कारणले यहाँबाट निस्केर जान्छ। हामीले जति पनि धर्मदेशना, जति पनि ज्ञान, जति पनि शिक्षाहरू सुने तापनि अनि हामीले मनमा राखेन भने चाहिँ अनि सबै चुहेको भाँडामा हालेको जस्तो हाम्रो मनमा एउटै बस्दैन। जस्तै यो चुहेको भाँडामा यो पानी त हाल्यो, तर पानी एउटै टिक्दैन नि त, यो भित्र बस्दैन नि त। हो त्यस्तै हामीले मनमा राखेन भने चाहिँ अनि जति प्रवचन सुने पनि, जति शिक्षा दीक्षा, जति ज्ञान लिए पनि त्यो काम छैन भन्ने कुरा हो है। यो पनि हामीले त्याग्नुपर्छ है। हामीले सुनेको कुराहरू सकेसम्म मनमा राख्ने कोसिस गर्नुपर्छ, फेरि फेरि स्मरण गर्ने कोसिस गर्नुपर्छ है। अब यहाँ तेस्रोमा न्यामोङ धाङडे दुक्छेन ताबु क्योन भन्नुभएको छ। यो भाँडामा राम्रो दुध हाल्यो, तर यो यसमा विष पनि मिसाइदियो भने त्यो सबै दुधहरू काम लाग्दैन अरे क्या। हो, त्यही कारण तपाईँले धर्मदेशना सुन्दाखेरि अथवा कुनै पनि शिक्षा दीक्षा लिइसकेपछि अनि त्यो शिक्षा दीक्षा लिएपछि गलत आशयले हुन्छ नि, रिस, राग, ईर्ष्या, डाह, घमण्ड, हो त्यो आशयले शिक्षा दीक्षा लियो पनि अथवा तपाईँले त्यो लिएको शिक्षा दीक्षाले चाहिँ अनि गलत आशयले प्रयोग गर्न कोसिस गर्यो भने चाहिँ अनि राम्रो खानेकुरामा, दुधमा अथवा कुनै पनि पानीमा विष मिसाएको जस्तो हो अरे। अब यो दुधमा पानी, यो दुधमा चाहिँ विष मिसायो भने यो सबै दुधहरू काम छैन, सबै विष भइसक्यो नि त। त्यही कारण तपाईँले जति पवित्र कुराहरू धर्मदेशनाहरू सुने तापनि मनमा रिस, राग, ईर्ष्या, डाह, घमण्डको हिसाब घमण्ड राखेर सुन्यो भने चाहिँ के हुन्छ, त्यो सबै शिक्षा दीक्षाहरू अनि विषालु भएर जान्छ अरे है। हो, यो त्याग्नुपर्ने तिनवटा कुरा है तपाईँहरूले। नवा मिति खपुप ताबुक्यन हिला मिजिन शब्दल ताबुक्यन न्यमो दाङडे दुक्चन ताबुक्यन भन्नुभएको छ है। धर्मदेशना गर्नुहुँदाखेरि कानले ध्यान दिएर नसुन्ने, पात्र घोप्टाएको जस्तो दोष होइन। त्यो प्रवचन सुने तापनि मनमा त्यो नराख्ने, चुहेको भाँडा जस्तो दोष होइन। अनि सुने तापनि गलत आशयले सुन्ने, त्यो चाहिँ के हो, विष मिसाएको दोष है। विष मिसाएको, कुनै पनि वस्तु, राम्रो वस्तुमा विष मिसाएको दोष हो। यो तिनवटा चाहिँ हामीले त्याग्नुपर्छ। र अरू चाहिँ यो ठिमा ढुक छवटा मल, छवटा अशुद्ध मलहरू पनि त्याग्नुपर्छ हामीले है। अब सुरुमा यहाँ देखाउनु भएको छ ཆོས་འཆད་པའི་བླ་མ་ལས་ང་ལྷག་སྙམ་པའི་ང་རྒྱལ། अनि धर्म देशना सुन्दाखेरि पनि यो अब यो चाहिँ चेला भयो, यो चाहिँ गुरु, गुरुभन्दा म ठुलो हो, गुरुभन्दा म ठुलो हो भन्ने खालको उसलाई चाहिँ मनमा घमण्ड छ। हो, त्यसो गर्यो भने चाहिँ हुँदैन, यो कुरा पनि त्याग्नुपर्छ अरे। कुनै गुरुबाट शिक्षा दीक्षा लिनु छ भने यो घमण्ड त्याग्नुपर्छ है। ཆོས་འཆད་པའི་བླ་མ་ལས་ང་ལྷག་སྙམ་པའི་ང་རྒྱལ། ཆོས་དང་བླ་མ་ལ་མ་དད་པ། गुरुले दिनुभएको धर्म र अनि गुरुलाई चाहिँ मान सम्मान नगर्ने, श्रद्धा आस्था नगर्ने हो, त्यो पनि राम्रो होइन, त्यो पनि त्याग्नुपर्छ अरे। यहाँ हेर्नु न, गुरु यहाँ छन्, गुरुले अब यहाँ सम्पूर्ण धर्म छेहरू यहाँ राखेको छ नि त, तर ऊ चाहिँ घमण्ड गरेर हेर्नु न, यहाँ आस्था नगरेर क्याप लगाएर चस्मा लगाएर गुरुको अगाडि कसरी बसेछ होइन? गुरुलाई झुकेर बस्यो भने खास गुरुको अगाडि मान सम्मान गर्नु पऱ्यो नि त। हो, यो भक्ति श्रद्धा भक्ति नभएको दोष गुरु र धर्मलाई, यो पनि त्याग्नुपर्छ। यो दोस्रो दोष। तेस्रो दोषमा छोला धोइएर मेपास, धर्म गर्नमा चाहिँ मेहनत र के भन्छ इच्छा नहुनु, धर्म साधनामा चाहिँ इच्छा र मेहनत नहुनु, त्यो पनि दोष हो एउटा, यो पनि त्याग्नुपर्छ। यहाँ घाम लागिसकेको छ, खास त बिहानै उठेर यो छे पूजाहरू गर्नु, छे पढ्नु पऱ्यो होइन, साधना गर्नु पऱ्यो, आफूले यो भने हातमा घुमाउनु मानेहरू घुमाउनु पऱ्यो नि त, पुण्यको काम गर्नु पऱ्यो नि त, तर ऊ चाहिँ घाम लाग्नेसम्म सुतेर बसेछ, यो पनि एउटा दोष हो, यो पनि त्याग्नुपर्छ। तेस्रो दोष। अब चौथो दोषमा चाहिँ सेम चिरोलकी युल्ला नम्बर एक बास, मन चाहिँ अनि बाहिरीको काम गुणमा अति विचलित हुनु, त्यो पनि दोष हो, त्यो पनि त्याग्नुपर्छ है। अब यहाँ देखिन्छ तपाईँले गुरुले धर्मदेशना दिँदैछ, तर उसको मन चाहिँ बाहिरको राम्रो रूप हैन, राम्रो रूप, मिठो आवाज, स्वादिष्ट भोजन, राम्रो स्पर्श, राम्रो गन्ध, बास्नामा चाहिँ उसको मन विचलित भएको छ नि त। अब यो मन चाहिँ बाहिरको काम गुणमा विचलित हुनु, यो पनि त्याग्नुपर्छ नि। अनि वाङबो गोङ्गा नाङदु दुइपा भन्नुभएको छ है। उसको चाहिँ अब यो गुरुले धर्मदेशना दिइरहेको छ, तर उसको पञ्च इन्द्रिय चाहिँ एकदमै भित्र खुम्चेर बसेको जस्तो हो, त्यस्तो भयो भने त्यो पनि एक प्रकारको दोष हो। अनि निन्द्रा लागेको छ नि त, गुरुले धर्मदेशना दिँदैछ उसलाई निन्द्रा लाग्दैछ, त्यो पनि त्याग्नुपर्छ, यो पनि एक प्रकारको दोष हो। अनि अब पाँचौँ दोष, अब छैठौँ दोषमा चाहिँ छेथुन रिङ डाक्बा सोकी सेम क्योवास। गुरुले धर्मदेशना दिनु हुँदाखेरि चाहिँ अनि अब अलिकति धर्मदेशना दिने समय अवधि चाहिँ अलिकति लामो भयो भने अनि एकदमै मन दुखेर अल्छी लाग्ने, अल्छी लागेर बस्छ नि त। गुरुले धर्मदेशना दिँदैछ ऊ चाहिँ अल्छी लागेर एकदमै त्यो गरेर बसेछ, यो पनि एक प्रकारको दोष हो, यो पनि त्याग्नुपर्छ। छेथुन रिङ डाक्बा सोकी सेम क्योवा भन्नुभएको छ नि त। धर्म प्रवचनको समय अवधि धेरै लामो भयो भनेर चाहिँ मन दुखेको, अल्छी लागेको हो। यो चाहिँ अनि छ मलहरू डिमा ठुक भन्छ। यो चाहिँ अनिवार्य हामीले अनि धर्म श्रवण गर्दाखेरि अनिवार्य त्याग्नुपर्छ है। अब अघि माथि व्याख्या गरेको थिएँ नि त, आफ्नो मन चाहिँ अति बाहिरको पञ्चकाम गुणमा अति विचलित हुनु भन्नुभएको छ नि त। अब हाम्रो मन चाहिँ बाहिरको पञ्चकाम गुणमा अति विचलित भयो भने के हुन्छ, दोषहरू के आउन सक्छ त भनेर यहाँ उदाहरण दिनुभएको छ है। मिक सुगला छाग्ना क्षमा लेप मर्मेर छि भन्नुभएको छ। आँखाले चाहिँ राम्रो रूपमा अति राग भयो भने, अति अशक्त भयो भने चाहिँ उदाहरण के भइरहेको छ यहाँ, हामीले बालेको दियोको आगोमा चाहिँ अनि पुतलीहरू आएर मर्छ नि त। किन मरेको भन्दाखेरि पुतलीहरूले त्यो दियोको आगो चाहिँ एकदमै राम्रो रूप देख्यो नि त, उनीहरूले देखेर त्यहाँ आएर अनि आफ्नो प्राण गयो। अब हामी मानिसहरू पनि त्यस्तै उदाहरण राख्यौँ भने होइन। अनि नावा ढाला छाबे रिदाक बेसेस, अनि जस्तै यहाँ राखेको छ नि त, आँखा राखेको छ यहाँ, कान राखेको छ यहाँ। कानले चाहिँ एकदम मिठो आवाजमा एकदमै मोहित भयो, एकदमै अशक्त भयो, एकदमै राग भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अनि हरिणलाई चाहिँ अनि सिकारीले मारेको जस्तो। सिकारीहरूले हरिण मार्ने बेलामा एकदम मिठो बाँसुरीहरू बजाउँछ नि त, अनि हरिण चाहिँ यो बाँसुरीको मिठो धुनमा लट्ठ परेर बसेको बेलामा अनि सिकारीले तिर हानेर मार्छ हो। त्यस्तै त्यही कारण हाम्रो कान चाहिँ अनि एकदम मिठो आवाजमा अति अशक्त भयो भने चाहिँ अनि हरिण चाहिँ के हो, सिकारीले मारेको जस्तो दोषहरू आउन सक्छ अरे।
ना डिला छाबे भुङवा मेन्तोक तु थुम भन्नुभएको छ। अब नाकले चाहिँ एकदम मिठो बास्नामा अति राग भयो, अति आसक्त भयो, अति मोहित भयो भने के हुन्छ त भन्दाखेरि उदाहरण अर्थ भमराहरू फुलको मिठो बास्नामा अति मोहित भएर जाने बेलामा अनि फुलले चाहिँ थुनेर, कुनै कुनै फुल चाहिँ अब यो भमराहरू यहाँ गएर बास्ना लिने बित्तिकै फुल आफै थुनिँदो रहेछ नि त, आफै बन्द हुँदो रहेछ नि, हो त्यसरी मर्छ अरे। हो त्यो हामीलाई पनि त्यस्तै खालको दोषहरू हुन्छ, धेरै गन्धमा पनि हामी असक्त हुनु हुँदैन अरे। अब यहाँ चे रोला छाबे न्यामो च्याक्यु झिन भन्नुभएको छ। अब जिब्रो चाहिँ एकदम मिठो स्वादमा चाहिँ धेरै मोहित, धेरै आसक्त, धेरै अट्याचमेन्ट भयो भने चाहिँ अनि उदाहरण राख्यो भने माछालाई चाहिँ अङ्गुसीले समातेर मारेको जस्तो है। यहाँ दिनुभएको छ जिब्रोको माथि चाहिँ यो स्वाद भएको खानेकुरा राखेको छ नि त। उदाहरण यहाँ छ है, माछाले पनि माझीले समात्ने बेलामा यो अङ्गुसीको यो सियोको टुप्पोमा चाहिँ खानेकुरा, मिठो मिठो खानेकुरा राखेर अनि समात्छ र अब यो माछा चाहिँ एकदम खानेकुरा टेस्टमा भुलेर चाहिँ आउँदाखेरि यसरी अङ्गुसीमा फसेर आफै मर्छ। यो दोष भयो है। अनि अब शरीरले राम्रो स्पर्शमा, कोमल स्पर्शमा एकदम अति मोहित भयो, अति अट्याचमेन्ट भयो भने चाहिँ अनि उदाहरण हात्ती, हात्ती चाहिँ गर्मीको समयमा अनि हिलोमा एकदम लटीपटी गर्दा मजा आउँदो रहेछ नि त। अनि लटीपटी गर्दाखेरि चाहिँ हिलोभित्र दबिएर मर्छ अरे हात्ती चाहिँ हो। त्यस्तै हामी पनि अनि एकदम अब कोमल स्पर्शमा एकदम अति मोहित भयो भने चाहिँ अनि यसरी हाम्रो ज्यान जान सक्छ भन्ने कुरा हो। हात्ती हिलोमा दबिएर मरेको जस्तो है। लुई रेग्जाला छाक्बे लाङबो धामदो छिङ भन्नुभएको छ है। हो यो हाम्रो पञ्च इन्द्रियले पञ्च काम गुणमा अति मोहित भयो भने यो प्रकारको दोषहरू आउन सक्छ। र यो राम्रो रूप, राम्रो आवाज, राम्रो बास्ना, राम्रो स्वाद, राम्रो स्पर्शमा हामी बुलेर बस्यो भने चाहिँ कहिले पनि धर्म साधनामा हामी अनि सफल हुन सक्दैन। त्यही कारण यो कुराहरू त्याग्नुपर्छ। अनि यहाँ उदाहरण राख्नुभएको छ यहाँ है। अब यहाँ भन्नुभएको छ माउङ पाए दुन मासु माउङ पाके दुन सुनन धावा ढाक्पे फताङ टास। धेरै कल्पना, भविष्यको मात्रै कल्पना पनि गर्नु हुँदैन अरे धर्म गर्ने साधना गर्ने व्यक्तिहरूले। जस्तै माउङ पाए दुन मासु भने चाहिँ भविष्यको धेरै कल्पना नगर। माउङ पाके दुन सुन धेरै भविष्यको कल्पना गऱ्यो भने के हुन्छ भन्दाखेरि चन्द्रकीर्तिको बुवा जस्तै हुन्छ। अब चन्द्रकीर्तिको बुवा भनेको पहिला एउटा माग्ने मान्छे हो, यो मान्छे सधैँ मागेर हिँड्थ्यो। मागेर हिँड्दा हिँड्दा अब उसलाई त्यति धेरै सामान चाहिँ पाउँदैन थियो। एक दिन चाहिँ अनि यो एक बोराभरि नै उसले चाहिँ गहुँ पाएछ नि त। गहुँ पाएपछि ऊ एकदमै खुसी भएर उसको सानो झुपट्टीमा ल्याएर चाहिँ यहाँ यो माथिको रेलिङमा माथिको त्यसमा बाँधेर चाहिँ यो लाई चाहिँ अनि ऊ चाहिँ सुतेर कल्पना गर्न थालेछ, ओ अब म यो यति धेरै आज त गहुँ पाएँ, यो लगेर बजारमा बेच्छु, बेचेपछि के हुन्छ, पैसा आउँछ, पैसा आएपछि म एउटा राम्रो स्त्री पनि बिहा गर्छु, बिहा गरेपछि एउटा छोरा पनि जन्मिन्छ, हाम्रो घर पनि हुन्छ होइन। अनि छोरा जन्मिएपछि अब छोराको नाम के राख्ने होला भनेर चाहिँ उहाँले त्यस्तो हेर्दाखेरि अनि घरको अब यो प्वालबाट चाहिँ चन्द्रमा उदय भएको देखेछ धावा शर्मा। अनि चन्द्रमा उदय भएको देखेपछि ओ अब मेरो छोराको नाम चाहिँ चन्द्रकीर्ति राख्छु भनेर धावा टाक्पा राख्छु, चन्द्रकीर्ति राख्छु भन्ने बिचमा चाहिँ मुसाले उसले झुन्डाएको त्यो गाउँको बोराको डोरी काटेछ नि त यहाँ है मुसाले। अनि डोरी काटेपछि यो खसेर आफैलाई थिचेर आफ्नो प्राण गयो। छेदी जवा माङबोसी हिल दुको एक चिक्याङ माटो छेदी हिल दुको। अब हामी पनि त्यस्तै हो नि, ए यो जुनीमा यो गर्छु त्यो गर्छु यो गर्छु भनेर धेरै हामीले योजनाहरू बनाउँछ, तर योजनाहरू गर्न नपाउँदै सफल नहुँदै हामी अनि यो संसार छोडेर जानुपर्छ है। त्यही कारण धेरै भविष्यको कल्पना नगर भन्ने कुरा हो। त्यही कारण वर्तमान क्षणमा जिउ होइन, वर्तमान क्षणमा राम्रो गर, पुण्यको काम गर, जति सक्छ गर, भविष्यको धेरै कल्पना नगर भन्ने कुरा हो नि त होइन। अनि यहाँ ग्याल्से रिम्पोछेले एउटा श्लोकमा यहाँ उपदेश दिनुभएको छ, छिसे टापसुम ढोकम न्याग्या टा साम्बे थोक्दो मेबब दोदुन क्युङ भन्नुभएको छ। छिसे टापसुम पछि यो गर्छु त्यो गर्छु भनेर धेरै योजना बनाउनु चाहिँ, योजनाहरू बुन्नु चाहिँ के हो त भनेर उदाहरण राख्दाखेरि चाहिँ हामीले चाहिँ खालि के भन्छ पानी नभएको खुल्ला सुक्खा चौरमा चाहिँ अनि माछाको जाली फिजाएको जस्तो अरे।
त्यहाँ अब खुल्ला खाली सुक्खा चौरमा माछाको जाली फिजायो भने कहिले पनि माछा पर्दैन नि, त्यसमा सम्भव छैन नि हो। त्यही कारण सम्बित थौतो मेबा सोचेको जस्तो हुँदैन र त्यही कारण भविष्यको धेरै कल्पना गर्ने बानीहरू त्याग्नु भन्नुभएको छ। चिग्याङ डेना नाम्ची छायामेको केही गरेर के सम्झिनु पऱ्यो भने चाहिँ, कल्पना गर्नु पऱ्यो भने चाहिँ के को कल्पना गर भन्दाखेरि अनि कहिले मर्छ निश्चित छैन भनेर अनित्यको चाहिँ कल्पना गर भन्नुभएको छ है। छेमिन झालुङ दुगे मान्युवास, त्यही कारण नचाहिँदो पापको कामहरू गर्ने हामीसँग समय रहेछ त मान्यवाहरू भन्नुभएको छ। मान्यवा भनेको चाहिँ मानि जप्ने मान्छेहरू भनेर उहाँले यसरी उपदेश दिनुभएको छ है। अब यो भयो वर्तमान क्षणमा जिउनुपर्छ, भविष्यको धेरै कल्पना गर्नु हुँदैन भन्ने उपदेश। अब यो पनि त्याग्नुपर्ने हाम्रो ग्रहण नगर्ने 5 दोषहरू हो यो है। अब के हुन्छ भन्दाखेरि सुरुमा हामीले छिक जिनला द्वेन मिजिम भास यो पनि त्याग्नुपर्छ। कहिलेकाहीँ हामी के गर्छ, शब्द मात्रै समात्छ, शब्दलाई मात्रै मनमा राख्छ, तर त्यसको अर्थलाई हामीले मनमा राख्दैन है। यहाँ उदाहरण राख्नुभएको छ, छिक न्यान्यन लेलेक रे चुङदु छिक ठिल चे गोए सेने द्वेन मेबे छिक ठेङ। अनि कहिले कहिले हामीले अब शब्दहरू मिठो मिठो शब्दहरू पाउँदैन, शब्द मात्रै मनमा कण्ठ गर्ने, तर त्यसको अर्थ चाहिँ मनमा नराख्ने त्यस्तो हुन्छ नि, त्यो दोष पनि त्याग्नुपर्छ। यो अध्ययन गर्दाखेरि होस् अथवा धर्म साधना गर्दाखेरि होस् है। देही न्याम्बो द्वेन्जम, अब यसको प्रतिपक्ष चाहिँ हामीले यसको अर्थ चाहिँ हामीले मनमा राख्नुपर्छ नि। अब दोस्रो दोष चाहिँ द्वेन्जिनलाई छिक फेरि अर्थ मात्रै समात्ने, शब्दको वास्तै नगर्ने, शब्दलाई चाहिँ अब हेलचेक्राइ गर्ने त्यस्तो पनि हुन्छ नि, त्यो पनि दोष हो रे, त्यो पनि त्याग्नुपर्छ नि। अब यहाँ उदाहरण राखेको छ, गोम्छेन हिन सेर्वानम के छिकी गोपामे सेमोला दिचिक गोयो सेने ठाङला चोमो चुग्ने छिकला मेतेम्बा द्योन तोबा रेवास देइ न्याम्बो छिक जिन। अनि अब एकदम साधना मात्रै ध्यान मात्रै गर्ने मान्छेहरूले चाहिँ के, साधकहरूले चाहिँ के भन्छ भन्दाखेरि शब्दको काम छैन, त्यसको अर्थ पो समात्नुपर्छ त मनमा भन्ने कुरा व्याख्या पनि गर्छ अरे हो। अनि शब्दको अर्थ समात्नुपर्छ, अर्थ यहाँ राख्नुपर्छ भनेर चाहिँ उहाँले छातीमा हात ठडाएछ नि त। हो, त्यो पनि दोष हो रे, किन भन्दा शब्दलाई नदेखाइकन, शब्दको सहारा नलिकन अर्थ बुझ्नु भनेको गाह्रो हो नि, त्यही कारण यो पनि एक प्रकारको दोष हो। त्यसको लागि चाहिँ हामीले यसको प्रतिपक्ष चाहिँ अर्थ पनि शब्द पनि समात्नुपर्छ भन्नुभएको छ है। अब यहाँ दा माठुबर जिम्बा बुझ्दै नबुझेर ग्रहण गर्नु, त्यो पनि एक प्रकारको दोष हो। दा माठुबा भनेको चाहिँ बुझ्दै राम्रोसँग नबुझेर ग्रहण गर्नु। अब उदाहरण राखेको छ यहाँ, डारु डिल्बु जिनसिङ डिल्बु ढारु जिम्बा सो सिन्धु टाङदेला ङेदेन घोमदेम छिन्जी गोङ गोम देम गोङ छिन्जी लोक छिन त्यम्बा सिङ गोवा दोहने जिम्बा सो हिन देइ न्याम्बो त्यम्बा से सो याङ तपर चिङगोस। जस्तै डमरू समात्ने ठाउँमा चाहिँ घन्टी समात्ने, घन्टी समात्ने ठाउँमा चाहिँ डमरू समात्ने, यो चाहिँ नबुझेको हो नि त हैन। हो, त्यही कारण अब कुनै ठाउँमा चाहिँ बुद्धको अब जस्तै धर्म उपदेशहरू पनि कुनै नितार्थ हुन्छ, कुनै नेयार्थ हुन्छ नि त, नेयार्थ र नितार्थ, ङेदेन ठाउँदैन भन्नेहरू छ नि त। अब कुनै ठाउँमा फादाङ माया सेजा हिन भन्नुभएको छ नि बुद्धले हैन, बुवा आमा पनि मार्नुपर्छ भन्नुभएको छ। तर हामीले शब्द हेर्नु हुँदैन, त्यसको अर्थ के भन्नु खोजेको भन्दाखेरि अनि हामीलाई यो संसारमा यो छलोकमा फेरि फेरि जन्माउने त के हो, बुवा आमा मात्रै नभइकन हाम्रो कर्मक्लेश हो नि त हो, त्यो कर्मक्लेशलाई चाहिँ नष्ट गर्नुपर्छ भनेको नि त। तर के भन्छ अनि न्यायार्थ नितार्थ नबुझ्नेहरूले चाहिँ अनि आफ्नो साँच्चैको बुवा आमा पनि मार्नुपर्ने रहेछ भनेर बुद्धले शास्त्रमा यस्तो भनेछ भनेर गलत बुझ्ने हो, त्यस्तो हुन्छ अरे। त्यही कारण यहाँ नबुझ्ने होइन, कुन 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 कता बुझ्नुपर्छ, कसरी बुझ्नुपर्छ कुरालाई चाहिँ ख्याल नगर्दाखेरि घन्टी समान डमरू समान ठाउँमा घन्टी अनि घन्टी समान ठाउँमा डमरू समातेर त्यसै ग्रहण गर्ने, दा माटोबाट जिम्बा राम्रोसँग प्रश्न नबुझिकन अनि आफूले ग्रहण गर्ने, त्यो पनि त्याग्नुपर्छ। यो तेस्रो। अब चौथोमा घोङोक नौने जिम्बा भनेको माथि तल चाहिँ बिगारेर अनि ग्रहण गर्नु है। जस्तै अब साधना गर्ने क्रममा पनि मुनिबाट सूत्रयानबाट अनि धुलुवा, धोदे, ngomपा यसरी हामीले चाहिँ ग्रहण गर्दै अध्ययन गर्दै जानु पऱ्यो नि त। सुरुमा विनय पिटक, त्यसपछि सूत्र पिटक, त्यसपछि अभिधर्म पिटक, त्यसपछि बल्ल हामी वज्रयानमा जाने हो नि त है। यो चाहिँ अनि तलमाथि मिलेर जाने, के भन्छ क्रमबद्ध रूपमा चाहिँ जानुपर्छ। तर क्रमबद्ध रूपमा नबुझ्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ अब छोपा गर्दाखेरि सङ्घलाई यहाँ राखेछ, पानी यहाँ चढाएछ, बुद्धलाई तल राखेछ।
तलमाथि मिस्टेक भयो भने खास बुद्धलाई सबभन्दा माथि राख्ने हो नि छोपा, अनि चढाउने पानी चाहिँ यहाँ चढाउनु पर्ने हो नि त होइन, बत्तीहरू फुलहरू यहाँ चढाउनु पर्ने हो नि त। तर के गर्छ उसले सबैभन्दा माथि राखेर बुद्ध धर्म सङ्घलाई चाहिँ तल राखेको छ। यो चाहिँ के हो, क्रमलाई चाहिँ अनि क्रम तलमाथि बिगारेर ग्रहण गर्नु। जस्तै उदाहरण राख्यो भने ngondro मासु कौने ngweसी न्याम्बा ताबो। अब पहिला के भन्छ, पूर्वाभ्यास नगरिकन अनि सिधै वज्रयानको ngweसी वज्रयानको चाहिँ आधारभूत साधनाहरूमा उफ्रिने जम गर्ने त्यस्तोहरू पनि क्रम नमिलेको क्रम तलमाथि भएको है। दे न्याम्बो के के थाङबो दर को बाब छाक्ने। अब यसको प्रतिपक्ष चाहिँ के हो भन्दाखेरि भर्याङको स्टेप जस्तै तल एक तल तल स्टेपबाट चढ्दै चढ्दै माथि जानु परेन हो, त्यसरी मिलाएर चाहिँ हामीले ग्रहण गर्नुपर्छ है। छोपा गर्दाखेरि पनि अनि बुद्ध धर्ममाथि अनि पूजाको सामान तल, सङ्घ पनि बुद्धको मुनि यसरी राखेर हो, त्यसरी गर्नुपर्छ भन्नुपर्छ। अब पाँचौँ मलमा चाहिँ के हो, लौपर जिम्बा भनेको चाहिँ अनि मिथ्या रूपमा हामीले ग्रहण गर्ने। जस्तै वज्रयानको धर्मशास्त्रहरूमा हामीले अब के भन्नु पुग्छ, वज्रयानको धर्मशास्त्रभित्र ङाकी छो शून्य सुङ नछाङ चो सम्पत्ति। वज्रयानको धर्म साधना गर्नेहरूले चाहिँ अब जस्तै वज्रयानको कति पद्धतिहरूमा चाहिँ खान्डोमा स्त्रीसँग पनि सम्भोग गर्न मिल्ने, तर त्यो स्त्रीसँग सम्भोग गर्नको लागि चाहिँ पहिला आफू सक्षम रङली थप्दैन भन्छ है, आफ्नो शरीरको वायु नाडी होइन वीर्यमा चाहिँ आफूले चाहिँ अनि साधना गरेर त्यसमा चाहिँ त्यसको चल अनि त्यसको के भन्छ ऊर्जामा चाहिँ हामी पूर्ण रूपले चाहिँ हामी चाहिँ सिद्धि प्राप्त गरिसकेपछि बल्ल अनि आफ्नो के भन्छ पार्टनर भनौँ न, आफ्नो मातापिताको रूपमा चाहिँ हामीले खान्डोमाहरूसँग चाहिँ होइन हामीले साधना गर्न पनि मिल्छ। तर त्यसको लागि चाहिँ पहिला आफूले आफू राङ्लु थप्दैन भन्छ। राङ्लु थप्दैन भनेको चाहिँ आफू वायु नाडी वीर्यमा चाहिँ आफू सक्षम हुनु पर्यो, त्यो साधना गरेर त्यसमा सिद्धि प्राप्त गर्नु पर्यो अनि बल्ल त्यो गर्न मिल्ने हो। अनि त्यसपछि त्यस्तै अब मासु ग्रहण गर्नको लागि पनि मासु पनि वज्रयानमा खास त त्यो के भन्छ आफै मरेको प्राणी चाहिँ प्राणीको मासु मात्रै ग्रहण गर्ने हो है, जथाभावी मारेको मासु ग्रहण गर्न मिल्दैन, आफै कालगतिले मरेको मासु मात्रै ग्रहण गर्न मिल्ने। अनि यो अब हामीले जाँड रक्सीको सेवनको कुरा आउँछ, त्यो पनि के हो, जाँड रक्सीलाई छाङ रक्सीलाई नै अमृतको रूपमा परिवर्तन गर्न सक्ने सिद्धि प्राप्ति गुरुहरूले मात्रै ग्रहण गर्ने हो। तर त्यसलाई नबुझ्दाखेरि अनि के गर्छ भन्दाखेरि ङाकी छुजुन वज्रयानको एउटा धर्म चाहिँ हामीले ग्रहण गरेर अलिकति साधना गरेको जस्तो गरेर अनि त्यसकै बरमा चाहिँ अनि जाँड रक्सी मासु खाने, स्त्रीसँग चाहिँ सम्भोग गर्ने, स्त्रीसँग चाहिँ लाग्ने हो, त्यस्तो खालको गलत गलत कामहरू गरिरहेको हुन्छ नि हामी होइन वज्रयानको साधकहरूले। त्यो चाहिँ के हो भन्दाखेरि तावा मातोसित दृष्टिको साक्षात्कार नगरेसम्म, वज्रयानको दृष्टिको साक्षात्कार नगरिकन अनि यस्तो चर्याहरू गऱ्यो भने चाहिँ अनि रुद्रामा जन्म हुन्छ। रुद्रा भनेको चाहिँ अब एकदमै नराम्रो प्रेत माराहरूको चाहिँ डरलाग्दो है, डरलाग्दो मार हो नि त हो, त्यस्तोमा जन्म हुन्छ, त्यसको हेतु हो भन्नुभएको चाहिँ। यो कुराहरू एकदम हामीले चाहिँ मनमा राख्नुपर्छ। ल हस्त धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरू। आज मैले तीनवटा विषयलाई तपाईँहरू सामु पस्किएको छु। पात्रको तीन दोष, नुगी क्यान्सुम अनि ठिमाडुक 6 प्रकारको मलहरू, अनि त्यसै गरेर मिजिम्बङ्गा, यहाँ मिजिम्बङ्गास अनि ग्रहण नगर्ने 5 दोषहरू हो। यो तपाईँहरूमा व्याख्या गरेको छु। पक्कै पनि तपाईँहरूले साधना गर्ने क्रममा अथवा धर्मको अध्ययन गर्ने क्रममा पक्कै पनि यसले फाइदा गर्नेछ भनेर आशा राखेको छु। हस्त धन्यवाद। म अब बिदा चाहन्छु।